नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कपिलवस्तुका पूर्व मेयर किरण सिंह मृतक अवस्थामा फेला, उनको हत्या कि आत्महत्या, यसबारे सब जानकारी। अवैध बिडी बरामद प्रकरण, बिडी धनी देखाउँदा बढी पनि बैतडी प्रहरीले बेवारिसे मुचुल्का बनाएको आरोप। भ्रष्टाचार विरुद्धको अभियान कानुन सुधार कि राजनीतिक प्रदर्शन, यसबारे सब जानकारी। रौतहटमा ग्यास डिलरमा छड्के, 17 ठाउँमा अनुगमन। किसुनजीको आश्रय पुगे पूर्णबहादुर खड्का। पोखरामा आज 10,000 ग्यास वितरण हुँदै। सुनको मूल्य तोलामा 4,800 रुपियाँले बढ्यो। पोखरामा आज 10,000 ग्यास वितरण भयो। रासोपाले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यान्वयन सुरु गर्ने र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ग्यासको आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित गर्ने रौतहटमा ग्यास डिलर तथा विक्रेताका पसलमा आकस्मिक रूपमा अनुगमन गरेको छ। गृह मन्त्रालयको निर्देशनपछि प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको टोलीले चन्द्रनियापुर क्षेत्रका ग्यास डिलर र पसलमा छड्के अनुगमन गरेको हो। जिल्लाका 17वटा ग्यास डिलर तथा विक्रेताका पसलमा दुईवटा छुट्टा छुट्टै टोली परिचालन गरी अनुगमन गरिएको छ। भूषालका अनुसार गौर गरुडा र चन्द्रनियापुर लगायतका प्रमुख बजार क्षेत्रमा रहेका सुपर नेपाल, सहारा, सहारा बाबा, नोबेल, नेपाल सुपर र नेपाल ग्यास लगायतका डिलरमा अनुगमन गरिएको हो। शनिबार गरिएको अनुगमनको क्रममा अधिकांश ग्यास विक्रेताका स्टोरमा खाली सिलिन्डरको सङ्ख्या धेरै रहेको पाइएको छ। व्यवसायीहरूले उद्योगबाट प्राप्त मात्रामा ग्यास आपूर्ति हुन नसकेको र माग अनुसार ग्यास उपलब्ध नभएको अनुगमन टोलीलाई बताएका छन्। ग्यास प्राप्त भएपछि अधिकांश विक्रेताले प्रहरीको रोवलमा उपभोक्तालाई पसल अगाडिबाटै वितरण गर्ने गरेको समेत अनुगमनका क्रममा पाइएको प्रशासनले जनाएको छ। त्यस्तै ग्यास समयमा आपूर्ति नभएको तथा मागको तुलनामा कम परिमाणमा ग्यास आउने गरेको विषयमा समेत अनुगमन टोलीले व्यवसायीहरूसँग जानकारी लिएको थियो। त्यस्तै दर्शकबिन, नेपाली बजारमा सुनको मूल्य प्रति तोला 4,800 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुनको मूल्य प्रति तोला 3,01,700 रुपियाँमा निर्धारण भएको हो। शुक्रबार सुन प्रति तोला 2,96,900 रुपियाँमा कारोबार भएको थियो। दुई दिनमा सुनको मूल्य 4,800 रुपियाँले बढेको हो। यस्तै सुनको मूल्य प्रतिदिन ग्राम 2,58,660 रुपियाँ निर्धारण भएको महासङ्घले जनाएको छ। चाँदीको मूल्य पनि बढेको छ। महासङ्घका अनुसार आइतबार चाँदी प्रति तोला 4,645 रुपियाँ पुगेको छ। शुक्रबार चाँदी प्रति तोला 4,580 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य प्रति तोला 65 रुपियाँले बढेको हो। चाँदीको मूल्य प्रति 10 ग्राम 3,983 रुपियाँ निर्धारण भएको महासङ्घले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने भएको छ।
जनउत्तरदायी, पारदर्शी र परिणाममुखी राजनीतिक संस्कारको विकास गर्ने सरकारमा सहभागी मन्त्रीहरू महिनामा कम्तीमा एक पटक अनिवार्य रूपमा केन्द्रीय पार्टी कार्यालयमा उपस्थित भई नागरिक र पार्टी पङ्क्तिसँग प्रत्यक्ष संवादमा जोडिने सहमहामन्त्री असीम शाहले जानकारी दिए। उनका अनुसार कार्यालयले भुइँ मान्छेहरूका आवाजलाई सिधै राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म जोड्ने पुलको काम गर्ने विश्वास गरिएको छ। पहिलो चरणमा नागरिक संवाद साँझ 5 बजेदेखि 6 बजेसम्म एक घण्टाको अवधि पूर्ण रूपमा आम नागरिकका लागि खुला रहने उनको भनाइ छ। मन्त्रीले सिधै सर्वसाधारण जनताका गुनासा, समस्या, अपेक्षा र सुझावहरू सुन्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। उनका अनुसार दोस्रो चरणमा साँझ 6 बजेपछि मन्त्री, पार्टीका केन्द्रीय समिति सदस्यहरू र प्रतिनिधि सभा सदस्यहरूबीच संयुक्त बैठक बस्नेछ। पार्टीको चरणमा नागरिकबाट प्राप्त सुझावका आधारमा तथा देशका समसामयिक, बहुआयामिक र नीतिगत विषयहरूमा यस चरणमा सघन छलफल हुनेछ। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको पूर्ण एकताका लागि सङ्कल्प गर्ने भन्दै पार्टीका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई किसुनजीको ललितपुरको बाडेगाउँ स्थित आश्रम पुगेका छन्। आइतबार बिहान नेता कार्यकर्तासहित आश्रम पुगेका खड्काले किसुनजीको शालिगमा माल्यार्पण गर्दै काङ्ग्रेसलाई एक ढिक्का बनाउनका लागि आध्यात्मिक र नैतिक ऊर्जा प्राप्त गर्न आफू आश्रम आएको बताएका हुन्। म पार्टीको सम्पूर्ण एकताको सङ्कल्प गर्न बडेगाउँ आएको हुँ, खड्काले भने। काङ्ग्रेसलाई बलियो बनाउन आन्तरिक एकता अनिवार्य छ र त्यसका लागि यो पवित्र स्थलबाट प्रण गरेको छु। खड्का बडेगाउँ पुग्दा उनको साथमा पार्टीको संस्थापन इतर समूहका दर्जनौं नेता तथा कार्यकर्ताहरू पनि सँगै गएका थिए। पार्टीभित्र पछिल्लो समय देखिएको ध्रुवीकरणका बीच खड्काले इतर समूहका नेताहरूलाई साथै लिएर आश्रम पुगेका हुन्। खड्कासँगै निवर्तमान केन्द्रीय सदस्यहरू अम्बिका बस्नेत, ईश्वरी न्यौपाने, रामहरि खतिवडा, विद्या तिमिल्सिना र कान्तिका सेजवाल बाडेगाउँ पुगेका थिए। त्यस्तै नेपाली काङ्ग्रेस कर्णाली प्रदेशका सभापति ललितजङ शाही, राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद पौडेल सहितका विभिन्न तहका नेताहरू पनि बाडेगाउँ पुगेका थिए। गत भदौ 24 गते बाडेगाउँमा भएको घटनाको चौथो दिन आश्रम निरीक्षण गर्न पुगेका खड्का आइतबार दोस्रो पटक त्यहाँ पुगेका हुन्। भदौ 24 गते जेएनजी आन्दोलनका क्रममा बाडेगाउँको आश्रम पनि आन्दोलनकारीले जलाएका थिए। त्यस्तै दर्शकवृन्द, गोकर्णेश्वर नगरपालिकाका गोकर्णेश्वरबाट वैदेशिक रोजगारी सम्बन्धी ठगी मुद्दामा काभ्रे पलाञ्चोकका 42 वर्षीय अच्युत दुलाल पक्राउ परेका छन्। जिल्ला काभ्रे पलाञ्चोक मण्डल देउपुर नगरपालिका 6 का दुलाललाई वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएपछि 2083 साउन 24 गते गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ गरिएको हो। दुलालले क्यानाडामा वैदेशिक रोजगारीमा पठाइदिने भन्दै एकजना पीडितबाट 37 लाख रुपियाँ लिएको सम्बन्धमा वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ परेका दुलाललाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ। त्यस्तै दर्शकवृन्द, कपिलवस्तु नगरपालिकाका पूर्व मेयर तथा नेपाली काङ्ग्रेसका नेता किरण सिंह तिलौराकोट सामुदायिक जङ्गलमा मृतक भेटिएका छन्। शुक्रबारदेखि सम्पर्कविहीन भएका 65 वर्षीय सिंहको शव निरन्तर खोजी गर्ने क्रममा आइतबार जङ्गलमा भेटिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। कपिलवस्तुका प्रहरी प्रमुख एसपी मनोहर भट्टले सिंहको खोजी गर्ने क्रममा जङ्गलको बीच भागमा शव भेटिएको जानकारी दिए। उनका अनुसार सिंहले प्रयोग गर्ने मोटरसाइकल पनि जङ्गलमै भेटिएको थियो। सिंह शुक्रबार दिउँसो करिब 2 बजे कपिलवस्तु नगरपालिका 3 स्थित घरबाट निस्किएका थिए। त्यसको करिब 1.5 घण्टापछि 3:30 बजेतिर उनले आफू निकटका केही व्यक्तिलाई फोन गरी जङ्गलमा बाटो बिर्सिए भनेका थिए। त्यसपछि आफन्तसहितको टोली खोजीमा निस्किएको थियो। खोजीका क्रममा पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटरभित्र जङ्गल क्षेत्रमा उनले प्रयोग गर्ने लु प्र 010 13 प 7970 नम्बरको मोटरसाइकल रोकिराखेको अवस्थामा भेटिएको थियो। शुक्रबारदेखि प्रहरी, स्थानीय र आफन्तले निरन्तर खोजी गरिरहेका थिए। सिंह आफ्नो समूहले सञ्चालन गर्ने कृषि फार्मतर्फ जाने क्रममा जङ्गलमा हराएको स्थानीयले बताएका छन्। छोटो बाटो हुने भन्दै जङ्गलको बाटो प्रयोग गर्दा उनी हराएको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सोलुदुकुण्ड नगरपालिका 11 गन्जेडाँडामा 46 वर्षीय तोई बहादुर कटुवाल घरमै मृतक फेला परेको घटनाको अनुसन्धानको क्रममा सोही स्थानका 19 वर्षीय रोशन भुवन सिंह कार्की पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा कार्कीले मदिरा सेवनपछि कटुवालसँग विवाद हुँदा रिसको आवेगमा चक्कु प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। घटनाको अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट प्रहरी नायक उपरीक्षकको कमान्डमा टोली घटनास्थलमा खटिएको थियो। घटनास्थलमा थप अनुसन्धान भइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।